देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सर्वोच्च अदालतले प्रदेशहरूमा सरकार गठनलाई प्रभावकारी बनाउन छुट्टै संघीय कानून बनाउन निर्देशनात्मक आदेश जारी गरेको छ। प्रदेशहरूमा सरकार गठनका सम्बन्धमा उत्पन्न हुने झमेला, अन्यल र विवाद कम गर्न संघीय सरकारले नै कानून बनाएर लागू गर्नुपर्ने आवश्यकता भएको ठहर पूर्ण इजलासले गरेको हो। सर्वोच्चले प्रदेशहरूमा सरकार गठन हुने धारा 168 मा भएका व्यवस्थाहरू अपर्याप्त र कतिपय अवस्थामा अस्पष्ट रहेको ठहर गरेको छ। सुदूरपश्चिम प्रदेशमा 2081 वैशाखमा सरकार गठन हुँदा भएको विवादबारे परेको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना, कुमार चुडाल र सुनिल कुमार पोखरेलको पूर्ण इजलासले प्रदेशमा सरकार गठनलाई प्रभावकारी बनाउन कानूनका प्रावधान समेत पहिचान गरेर निर्देशनात्मक आदेश दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता भएका छन्। संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त फाइनेन्सिङ फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री ओली स्पेन भ्रमण सकेर स्वदेश फिर्ता भएका हुन्। भ्रमण टोली गत 14 असारमा स्पेन प्रस्थान गरेको थियो। भ्रमण टोलीमा 21 जना सहभागी थिए। सरकारले अब कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा लैजाने भएको छ। सरकारले आर्थिक वर्ष 2082-83 देखि नियुक्त हुने कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको हो। अर्थ मन्त्रालयले शुक्रबार सबै मन्त्रालय, नियामक निकाय, सार्वजनिक संस्थान, बोर्ड, समिति तथा प्रतिष्ठानलाई परिपत्र गर्दै सामाजिक सुरक्षा प्रणाली लागू गर्ने व्यवस्था मिलाउन भनेको छ। नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले प्रतिनिधि सभाबाट सन्देशसहित आएको संघीय निजामती सेवा विधेयकको प्रतिवेदन अझै वितरण नगरिएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद भूषालले 18 असारमा विधेयक सभामा टेबल भएको भए पनि अहिलेसम्म प्रतिवेदन वितरण नहुनु गम्भीर विषय भएको बताए। उनले विधेयकको प्रतिवेदन राज्य व्यवस्था तथा सुशासन समितिको निर्णय अनुसार नबनेको विषयमा गम्भीर विवाद उठेकाले विधेयकलाई लिएर आशंका थपिएको उल्लेख गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले संकट नै संकटले ग्रस्त भएको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै संकटले ग्रस्त भएको बताएका हुन्। एमाले भित्र अन्तर्विरोध बढ्दै गइरहेको उनको भनाइ थियो। नेकपा एमालेको भविष्य आगामी दिनमा के हुने हो सहजै भन्न सकिने अवस्था नरहेको उनले बताए। राष्ट्रिय सभाबाट बजेट आश्रित दुई विधेयक पारित भएका छन्। शुक्रबार बसेको बैठकले आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 पारित भएका हुन्। राष्ट्रिय सभाले ती विधेयक पारित गरी प्रतिनिधि सभामा पठाएको छ। सुनचाँदी व्यवसायीहरूले आज शुक्रबार पनि राजधानी काठमाडौँमा आफ्नो प्रदर्शन जारी राखेका छन्। नेपाल सुनचाँदी कला व्यवसायी संघ, काठमाडौँ सुनचाँदी व्यवसायी संघ, नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समिति लगायतले सुनमा लगाइएको 2% विलासिता कर खारेजीको माग गर्दै प्रदर्शन गरेका हुन्। सुनमा लगाइएको 2% विलासिता कर र हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्ने माग उनीहरूको रहेको छ। यसको विरोधमा उनीहरू लामो समयदेखि पसल बन्द गरेर सडकमा उत्रिएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले हवाई सेवा देशको कूटनीति र देशको छवि भएको बताएका छन्। शुक्रबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। शुक्रबारदेखि नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि सैद्धान्तिक छलफल भइरहेको छ। जसबारे बोल्दै सांसद किराँतीले नेपाल नागरिक उड्डयनलाई प्रभावकारी सेवा र विकासका लागि विधेयक धेरै महत्त्वपूर्ण रहेको बताए। नेपाल कालो सूचीबाट नहट्दा नेपाल कामै नगर्ने देश हो भनेर अन्तर्राष्ट्रिय स्तरमा सन्देश गइरहेको उनले बताए। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र नेपाल भ्रमणमा रहेको मलेसिया नेपाल व्यापार परिषदको प्रतिनिधि मण्डलको टोलीबीच भेटवार्ता भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा भएको भेटवार्तामा नेपालमा लगानी सिर्जना गरी रोजगारी सिर्जना गर्ने बारे छलफल भएको हो। भेटमा सहभागीहरूले सूचना प्रविधि, व्यापार, हाइड्रो, पूर्वाधार, वातावरण, पर्यटन लगायत क्षेत्रमा लगानी गर्ने बारे चासो व्यक्त गरेका छन्। प्रतिनिधि मण्डलमा मलेसिया नेपाल व्यापार परिषदका अध्यक्ष प्रदीप कुमार कुकरेजा, डाक्टर चाइकी खान, गणेश कुमार बनगाह, एमके संग्राह लगायत सहभागी थिए। रुसले युक्रेनको राजधानी किभमा अहिलेसम्मकै ठूलो आक्रमण गरेको सीएनएनले जनाएको छ। रसियाको रातभरिको भीषण आक्रमणपछि बिहान पनि युक्रेनी आकाशमा कालो धुवाँले ढाकेको थियो। युक्रेनी अधिकारीहरूका अनुसार शुक्रबार बिहान किभको आकाशमा बाक्लो धुवाँ मडारिएको थियो। राजधानीका प्राय सबै जिल्लाहरूमा रसियाले ड्रोन तथा मिसाइल प्रहार गरेको थियो। यो हमला त्यति बेला भएको हो जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच टेलिफोन वार्ता भएको केही घण्टामै भएको थियो। हवस् त, देश सञ्चार साझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई हेर्दै, पढ्दै वा सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।